सन्चै छ भान्सा बोल्ने? हँ? ए मजाको छ अहिले। आमा छोरा नि मोटाएका छन्। साह्रै साह्रै रुँदैन। के काममा कि होइन? हजुर, काममा कि होइन?
सुजनले भरे बेलुका फोन गरोस् है भन।
अनि सुजन कहाँ छ त बाबु?
काममा गएछ।
अनि आज पैसा ल्याइदिन्छ ल्याइदिन्छ नि।
आँखा कड्काउँदा कड्काउँदै कार ल्याएको पैसा
टिनको कसरी दिन्छ?
हजुर, टिनको होइन, उसको उ छ गाडीको 4500 छ, कसैले दिँदैन, त्यो पनि लगेर पैसा दिन मान्दैन।
टिनको कसरी? गाडी।
ढुङ्गा आफ्नो छैन, किनेर।
अनि यसो बसेर।
कसैले गिटी कुट्नु बल तपाईँहरूलाई भन्यो भने तपाईँहरूले कुट्नुहुन्छ नि त?
कुट्छौँ।
आम्दानीको स्रोत त्यो छ अहिले।
त्यही हो, यसो गिटी अनि गरेर त्यही गिटी कसैले लगिदियो भने अनि
त्यो पनि बाह्रै मास पाइँदैन होला होइन?
आफ्नो छैन, अर्काको किनेर ढुङ्गा।
ए। अनि तपाईँको छोराहरू कति भाइ?
दुई भाइ।
विदेश छैन एउटा?
हजुर, विदेश छ, कान्छा पनि अहिले जेठो पनि छुटेर बसेको, ऊ पनि अहिले भर्खर गएको छ यो भिजिट भिसामा केही काम गर्छ, भर्खर पुगेको।
भिजिट भिजा कुन देश?
ल भात फेरि खाइसक्यो हुन्छ नि त।
है बाबा। राम्रै छ बाबा, राम्रै छ।
भाइहरू काँक्रा रोटा खाउँ त?
नखाउँ है।
भाइहरू कहिले आउँछ नानी सुजन?
खै दाइ भन्छ, अब मोबाइल बिग्रिएपछि अब कुनै उसले उनी राखेको छ, त्यो दबाब बनाएको छ, तमासुकै छ, चिन्ता त छैन। दिएको थिएन। अब उहाँलाई त मैले भेटिरहेको भरेतिर भेटेँ।
भिडियो रेकर्ड गरिराख्नुहुन्छ।
ए म त बहिनी हजुर सिक्समा।
हजुर।
मलाई चाहिँ
एउटा गीत सुनाउनु न। एउटा गीत आउँछ हजुरलाई?
आउँदैन।
होइन, गुनगुनाउनु न, गाउँघर मेलापातमा गाउने गीत।
दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। यति नै आउँदैन।
ए ठिक छ।
अर्को गीत हुन्छ, जान्छु जान जाने।
कुन ठाउँबाट आउनुभएको हो?
हामी हरिसिंह।
नमस्ते, के छ?
सन्चै हुनुहुन्छ?
हजुरको नाम के हो? हजुर?
अलिक उभिएर भन न आयुष हो भनेर।
के रे? आइस आइस
ए
आयुष।
आयुष हो?
स्कुल जाने के तपाईँ? नजाने?
7 महिना जन्मेको भन्नुभयो होइन?
हजुर, 7 महिनाको छोरो। पहिला त अनुहारमा पुरै।
ए छोरो चाहिँ हो आयुष।
हजुर, आयुष छोरा।
निकै गहकिलो बनाइसक्नु भएछ।
पहिला त थिएन नि यस्तै भरि, यस्तो मान्छेको रूपै थिएन। अहिले चाहिँ हेर्दै
ए भनेपछि पहिला ऊ मतलब।